अनि कहाँ अर्को नम्बर गरिदिएको छ नि?
अहिले कहाँ मेरो तिनवटा नम्बर चलाउँछु म पनि, कहाँ सानो मान्छे हो र।
ल।
ए तेरिका। अनि नि
राखिहालेँ त्यसो भए ल।
सेभ गर्नुहोस् बा, नगर्नु पनि नगर्दा पनि हुने हो कि बा? ए यता सुन्नु न, अनि के हो पार्टीको त निर्णय त यो साह्रै हुन त ऊ भयो ठिकै हो, तर यो अलिक तरिकाले आएन जस्तो लाग्यो मलाई त।
होइन, बुढाले के भन्यो भने नि, अहिले हामी फेरि हेर्दैछौँ, अहिले पनि सिमोरा जाँदैछौँ कार्यालयतिर, बोलाइरहनु भएको छ कि। कुरो यस्तो आयो कि अब यो एकदमै त्यो बुढाले धेरै सोचे, 2-4 दिनदेखि निरन्तर।
यता सुन्नु, यता सुन्नु, त्यो ठिक हो, त्यो सोच्नु होला के गर्नु होला कि, तर बुढोले मैले जे गर्छु जे निर्णय गर्छु त्यही मात्रै चाहिँ राम्रो हुन्छ, त्यो ठिक हुन्छ भन्ने चाहिँ नसोचे हुन्छ होइन, बुझ्नुभयो त? म चाहिँ तपाईँहरू जतिको मात्रै पनि परिनँ कि, बुझ्नुभयो? म स्ट्रेट बोल्छु, ऊ गर्छु होइन, तर म खुरापाती कसैलाई गर्दिनँ पनि। जुन तरिकाले हामीले उ गरेर गएको थियौँ, के ढुङ्गा बोक्ने मात्रै त्यसो भए ऊ हुन्छ त, नेता हुन्छ? उसको ऊ के छ कसो छ, हिजो आउने मान्छेलाई अहिले पनि त्यहाँ पार्टीमा त्यही गरिराखेको छ, जो सराएर आउँछ उसलाई दिएको छ होइन। अब मलाई त्यो केन्द्रीय के अरे उपमेयर भनेको थियो, त्यो पनि चाहिएन होइन, बुझ्नुभयो त? अब तपाईँहरू पार्टी बचाउने, यहाँ पुर्याउने त्यहाँ पुर्याउने भन्दै हुनुहुन्छ कि बाटो दुईतिर लगिसक्नुभयो तपाईँहरूले। अब तपाईँहरू यो गन्तव्यमा पुग्न सक्नुहुन्न, न पार्टीको अध्यक्षज्यूले त्यो तरिकाले जानुभयो भने लान सक्नुहुन्छ न के होइन। अब यसो गर्नु, अब तपाईँ हुन त केन्द्रीय अध्यक्षकै निर्णय अन्तिममा सही हुन्छ भन्ने कुरा हो, तर स्थानीय स्तरमा जनताले के चाहेको छन् होइन, हिजो कसको के कति भूमिका छ है, हामीलाई यहाँसम्म ल्याइपुर्याउन के अरे भूमिका निर्वाह गरेको छ भन्ने कुरा पनि हुन्छ है। अब हुन त म एउटा पार्टीभित्र म काँडो पनि छु जस्तो लाग्छ कि, त्यो बरु निकालिदिनु होइन, केन्द्रीय सदस्यबाट मलाई पनि निकालिदिनु। अब मैले पनि उ गरिदिइसकेँ, हुन त म एउटा निक्लिँदा केही फरक पर्दैन, तपाईँहरूलाई झन् राम्रो हुन्छ होइन। त्यसो गर्नु, अध्यक्षज्यूलाई त्यो पनि भन्दिनँ, म पनि बसिनँ अब, बुझ्नु त? होइन, त्यस्तो गर्न मिल्दैन, मिल्छ त्यो तपाईँहरूको मात्रै निर्णयले हुँदैन क्या। अब त्यसै चाहिँ हो भने नि अहिलेसम्म केही भएको छैन यो बोल्दासम्म होइन, त्यसै नै हो भने मैले त एकदम के अरे हाम्रो समुदाय चारवटा समुदायलाई ल्याएर कुरा गर्दै यहाँ सबैसँग उ पनि गर्दै थिएँ, उपमेयरको मागी पनि राखेको थिएँ, केही बहिनीहरूले ल के अरे दाबी गर्ने बहिनीहरूले छोडिदिई पनि राख्नु भएको थियो, तर यहाँ सबै गोजीको र खै के को भने जस्तो भइरहेछ होइन। त्यो तरिकाले गर्नु भने तपाईँहरूले त्यो श्रम संस्कृति पार्टीलाई माथि पुर्याउनुहोस्, सगरमाथा भन्दा नि माथि पुर्याउनुहोस्, त्यसमा हाम्रो अग्रिम बधाई छ तपाईँहरूलाई होइन। तर यो तरिकाको निर्णय गरियो भने अब धरानबाट चाहिँ चुनाव जित्ने कि नजित्ने त्यतातिर जानुहोस् अब तपाईँहरू, बुझ्नु। अध्यक्षलाई पनि त्यही भनिदिनु, म के अरे त्यो पार्टीमा तपाईँको पार्टीमा बस्दाखेरि नबस्दाखेरि केही तपाईँहरूलाई न फरक पर्छ, न म केन्द्रीय सदस्यमा हुँदाखेरि न मैले त्यत्रो के ऊ पनि गरेको छु, त्यो त केही फरक परेन कि। तर यस्तो खालको मात्रै निर्णय गरिन्छ भने चाहिँ जेसुकै गर्नुहोस् तपाईँहरू होइन, मलाई आजैको मितिदेखि निकालिदिनुहोस्, म यो बस्न पनि चाहन्न अब, त्यसो भनिदिनु अध्यक्षज्यूलाई। तपाईँहरूलाई एउटा सजिलो हुन्छ, कोही मागिराखेको होला के गरिराखेको होला, त्यो ठाउँ नपुग्ला होइन, यो चाहिँ मार्ग प्रशस्त गरिदिएँ मैले तपाईँहरूलाई।
अनि त्यही विषयमा त्यत्रो साह्रो
होइन, त्यो विषयमा होइन, यता सुन्नुहोस्, त्यो विषयमा होइन, विषय त्यो होइन, त्यो तरिका हो त। एउटा मुला ढुङ्गा बोको रोइ कराई गरेको छ, त्यहाँ उ गरेको छ भन्दामा उसलाई दिनुपर्ने हुन्छ? पार्टीमा के तपाईँहरू मात्रै हो? त्यो त होइन होला। हामीले पनि के दुःख गरेर ल्याएर उ गरेको पार्टी हो कि, हामीलाई पनि त्यो एकदम माया छ। तर तपाईँहरू हाम्रो अध्यक्षज्यूले जति जेसुकै भने पनि नि अध्यक्षज्यू त्यहाँसम्म पुग्नुमा तपाईँहरूको मात्रै होइन, बुझ्नुभयो? हाम्रो पनि केही एकदम भूमिका होला होइन, हामीले पनि दुःख गरेर ल्याएको होला, हामीलाई पनि माया छ। तर यो तरिकाको निर्णय गरिन्छ भने आजैका मितिदेखि मलाई यो पार्टीमा बस्नु पनि छैन। अध्यक्षज्यूलाई यो रेकर्ड छ भने रेकर्ड पनि सुनाइदिनु होइन, चाहिएन। म कसरी हाम्रो समुदायलाई होइन गर्नुपर्छ म गर्छु, बुझ्नुभयो? त्यो भनिदिनु। अब म ज्यादा बोल्न पनि चाहन्न होइन, यो तरिकाको आफ्नै मात्रै निर्णय गरिन्छ भने हामीलाई यो सही हुँदैन, बुझ्नुभयो? हामी त्यो तरिकाले गरिन्छ भने त्यत्रो हामीले बसेर 11-11 बजेसम्म बसेर मिटिङ गर्नुको कारण के थियो त? पार्टीलाई राम्रो होस्, एउटा योग्य मान्छे आओस् भनेर गरेको होइन हामीले। म यता सुन्नुहोस्, त्यसो हो भने आजैका मितिदेखि मलाई निकालिदिनुहोस् होइन, अध्यक्षज्यूलाई भन्नु। भोलिदेखि हामी पनि नि, मलाई कुनै पार्टीप्रति त्यत्रो, म केन्द्रीय सदस्य भनेर त्यत्रो गर्व पनि छैन मलाई, बुझ्नुभयो। म भोलिका मितिदेखि अब श्रम संस्कृतिको कुनै पनि नेता हराउने अभियानमा लाग्छु, बुझ्नुभयो। तपाईँको तामाङ समुदाय मात्रै पनि त्यत्रो छैन यहाँ, नेवार पनि नहोला, तर हामी चाहिँ छौँ है केही, बुझ्नुभयो। हो यो तरिकाले तपाईँहरूले मिलाएर लाने हो भने एउटा पार्टीको जिम्मेवार ठाउँमा बसेर त्यो तरिकाले गरिन्छ भने हुन्छ होइन, नत्र भने हामी पनि लाग्यौँ। अब
सुन्नु नि, के खासमा चाहिँ के
खासमा के हो, त्यो धनबहादुरलाई दिनुपर्छ भन्ने केही छ? धनबहादुरलाई दिनुपर्छ। यत्रो निना चन्द्रले त्यो के अरे सांसदको टिकट दिन्छु भन्दा नि नमानेको मान्छे, समानुपातिकमा राख्छु भन्दा नि नमानेको मान्छे, ऊ एउटा धरान हाँकेर जान्छु भनेको मान्छे होइन। त्यति बुझ्न सकिँदैन? पार्टीको अध्यक्षकै मात्रै निर्णय सुनिदिनु पर्ने हामीले त्यसो भए त्यस्तो हुँदैन। हेर्नु समीरजी, तपाईँहरू कहाँ के कसो के गर्दै हुनुहुन्छ त्यो हो जेसुकै होस्, तर हामीले पनि एउटा योग्य उम्मेदवार उही हो भनेर चुनिराखेको छौँ है। कि तपाईँहरूलाई लाग्छ हामी मात्रै यहाँको एकदम श्रम संस्कृतिको चाहिँ योग्य मान्छे भन्ने लाग्छ भने गोजीमा राख्नुहोस् है, होइन भने यो तरिका गऱ्यो भने आजको मितिदेखि मलाई यहाँबाट क्यान्सल गरिदिनुहोस्। अहिले म के अरे तपाईँलाई भन्दैछु, तपाईँ पनि एउटा जिम्मेवार मान्छे होइन, यस्तो यस्तो कुरा आयो भनिदिनुहोस्। मैले सत्यलाई नै भनेको छु, पार्टीको अध्यक्षलाई 5 खेप फोन गरेर उठाउनु भएको छैन, होइन भने निकालिदिनुहोस्। भोलि पनि हामीदेखि अर्को खेल सुरु गर्छौँ। मलाई केही पनि चाहिँदैन, हाम्रो समुदायलाई पनि चाहिँदैन, बुझ्नुभयो। सकियो। के को भने जस्तो मात्रै छ कि, त्यो भएर अब म चाहिँ लगभग लगभग नबस्नेमै निर्णय गरेको छु है। अब नबसिसकेपछि हामी पनि के गर्नुपर्छ गर्छौँ फेरि।
दाइ आज यसो दिउँसो भेटौँ न दाजु, यसो चिया खाउँ दाजु।
होइन, भेट्न त भेटौँ, नभेट्ने कुरै होइन। म जतिको फुर्सदिलो मान्छे त कोही छैन। ऊ आजदेखि कान्छो छोरो पनि कहाँ तल जागिरमा गर्न थाल्यो अरे, अनि दुइटै छोरा जागिरी भइसकेपछि म जतिको फुर्सदिलो को हुन्छ हौ सर, बुझ्नु हो त है। त्यो भएकोले म जहाँ पनि भेट्न तयार छु, तर
राजीनामा चाहिँ नठोक्नु है दाजु, राजीनामा चाहिँ ठोकिनु हाल्नु है दाजु।
होइन, यता सुन्नु न, मैले त्यो चाहिँ दिइसकेको के राजीनामा लिखित दिएको छुइनँ होइन।
हजुर।
यही तरिका हो भने यो चाहिँ खबरदारी मात्रै छ फेरि होइन। पार्टीभित्र अन्तर्विरोधका कुराहरू हुन्छन् होइन, सबै समर्थन मात्रै पनि हुँदैन र सबै कुरा पार्टीले जे निर्णय गर्छ त्यही मानेरै मात्रै जानुपर्छ भन्ने पनि हुँदैन क्या।
के भयो दाइ, के भयो, म हेरिहाल्छु।
तर यति चाहिँ गर्न सक्छु, धरानको 200 जना व्यापारी मैले चिनेकोलाई हामी पनि एकतिर राख्न सक्छौँ होइन।
हजुर।
त्यो त गर्न सकिन्छ, हेर्नुहोस् है।
हजुर।
माहौल कतै लान पनि सकिन्छ र माहौललाई कन्ट्रोल गरेर राख्न पनि सकिन्छ क्या। अब तपाईँको के अरे अब पार्टी अध्यक्षले फोन मेरो चाहिँ 5 खेप गर्दा उठाउनु भएन, अब तपाईँले गर्दा उठाउनु भयो भने त्यही भनिदिनु होइन।
हजुर। म त आजको मितिसम्म म आफैले त उहाँलाई फोनै गरेको छैन।
यही तरिकाले चाहिँ अब पार्टीमा बसिँदैन क्या।
हुन्छ, त्यो म एउटा समीरजीलाई पनि भन्छु दाजु।
ओके छ क्या दाइ, नत्र हामी यहाँ छौँ, हामीलाई बोलाउनु न तपाईँहरू कुनै पनि कार्यक्रम गर्दा है, त्यस्तो छ।
कार्यक्रम रहेछ भन्नुभएको तपाईँले?
होइन, आज पनि त त्यो के अरे नगर के अरे भावी उम्मेदवारको घोषणा गर्नुभयो टिका लगाइदिएर होइन, हामीलाई त त्यो जानकारी भएन नि त। तपाईँहरूले नगरमा लगेर गर्नुभयो राम्रो कुरा हो, तर
त्यो चाहिँ हामी यस्तो भएको छ पूर्णजी, सुन्नु न, त्यो चाहिँ हामी तल के अरे उमा के अरे सरसफाइ गर्दैछौँ सबै सम्पूर्ण के श्रमदाताहरू, अनि सरसफाइ गर्दा गर्दै उहाँबाट त्यस्तो कुरा आयो, अनि त्यसरी हामीले सबै श्रमदाताहरूले लगाइदिउँ है भनेर लगाएको त्यस्तो कुरा अब थाहा भएन।
ल ल ल ठिक छ दाइ, अब हामी चाहिँ हराउने खेलमा लाग्यौँ है, हामी चाहिँ हराउँछौँ, पार्टीले मलाई जस्तो सुकै के गर्छ अहिले के अरे मलाई पार्टीबाट बर्खास्त गर्ने हो नि होइन, निकाल्ने हो, त्यति मात्रै हो, अरू त केही होइन। पार्टीले मलाई भात दिनुपर्ने पनि होइन, केही गर्नुपर्ने पनि होइन होइन। एउटा मैले के सहजता बनाइदिएँ भने पार्टीमा मेरै ठाउँमा अर्को लान पाउने गरेको के अरे त्यो मार्ग प्रशस्त गरिदिएको छु मैले।
यो पार्टीको खम्बा हो,
होइन होइन, के खम्बा, के को खम्बा हो? हाम्रो कुनै एउटा निर्णय हुँदैन, हामी खम्बा हो त है। अब तपाईँहरू आफ्नो आफ्नो प्यानल वाइजलाई त्यहाँ लानुहुन्छ, जानकारी गर्नुहुन्छ, यो त म पछाडि बोल्दै बोल्दिनँ।
जसको पनि अगाडि नै बोल्छु, गलतको त गलत नै भन्छु, मैले पनि गलत गरेँ भने गलत भन्नुपर्छ होइन। यहाँ चन्द्र सोताङ, राजेश खिमदुङ, यो साला नेपाली काङ्ग्रेसको साला पेलिएर आएको पिना एउटा अशोक अविरल राई, यस्ताले पार्टी बनाउँछन् भन्ने लाग्छ तपाईँलाई? त्यस्तो त हुँदैन दाइ। हिजो हामीले कति दुःख गरेर आएको छौँ हामीलाई थाहा छ नि त।
तपाईँहरूकै सबैभन्दा भाइ तपाईँहरूकै सबै खम्बा यो पार्टीको भविष्य राम्रो बनाउने तपाईँहरू त्यसो गर्नु हुँदैन।
के खम्बा यस्तो हुन्थ्यो भने हुन्थ्यो? यहाँ हामीलाई पनि कति उसबाट अफर नआएको हो र, यता आउनुहोस् तपाईँलाई यो दिन्छु त्यो दिन्छु भनेर।
तपाईँ मिल्ने भने मिलेर जानुपर्छ कि
हामी त हिजो जे भयो भने श्रम संस्कृति पार्टी बनाउनेसम्म हामी हाम्रो के अरे हैसियत बनाएर आएको छौँ होइन, योगदान छ। हामी कतै ढलपल हुनु हुँदैन भनेर हामीले त्यो तरिकाले गरिरहेका छौँ। अहिले पार्टीले जे भने आफूलाई जे मन लाग्छ, आइमाईलाई जो आइमाई मन पर्यो त्यही उसैलाई निर्णय गरिदिन्छ होइन, जो साला अर्को आयो त्यसैलाई निर्णय गरिदिन्छ। त्यस्तो पनि पार्टी हुन्छ? अब पार्टी श्रम संस्कृतिको विरुद्धमा लागिन्छ, कसले कसको बाउले के गर्छ गरोस्, म पनि यहाँ धरानमै हुन्छु है।
होइन, त्यस्तो गर्दैन।
त्यस्तो गर्ने होइन होइन, अब त्यो भइसक्यो दाइ, त्यस्तो मानिँदैन त्यस्तो निर्णय।
तपाईँ हामी मिलेर जानुपर्छ, त्यस्तो होइन पूर्णजी, त्यस्तो होइन, त्यही होइन। तपाईँहरू यो पार्टीको खम्बा हो,
होइन, खम्बा होइन दाइ,
काम गरेर तपाईँहरू सही निर्णय गरिहाल्नुभयो भने अलिक
खम्बा चाहिँ खम्बा नै हो हामी, तर यहाँ धमिरा लगाइयो क्या, त्यस्तो यस्तो तरिकाको निर्णय हुँदैन नि त। अब हामी त भोलिदेखि, म त अब स्ट्याटसमा प्रत्येक दिन 10वटा स्ट्याटस हाल्छु, धनबहादुरको विरुद्धमा हाल्छु, हेर्नुहोस्, मैले पनि गर्न पाउँछु, बुझ्नुभयो?
पाउनुहुन्छ,
मैले पनि गर्न पाउँछु। धनबहादुर आएर बनाएको पार्टी हो हिजो यो, के धनबहादुरले आउने बित्तिकै पाउनु पर्ने? को त धनबहादुर त्यो?
हो एकदम राम्रो कुरा, राम्रो कुरा गर्नुभयो। हो
त्यो त होइन नि त। मलाई धनबहादुरलाई त 4 नम्बरको जनताले अब पत्याउन छोडिसकेको छ है। अनि रोयो आयो यहाँ श्रमदानमा ढुङ्गा उचालो भनेर मात्रै हुन्छ? आज राजेश खिमदुङलाई के अरे कोही इच्छा पुरा गरिदिन हुनाले गर्दा एक सिट गुमाएको छौँ भनेर त्यत्रो भन्दा नमान्ने हाम्रो पार्टीको अध्यक्षले जे भन्यो त्यही मानिदिनु पर्ने, अब त्यो त हुँदैन नि त। त्यस्तो चाहिँ हामीबाट हुँदैन होइन। मलाई दुःख सुख भात खानुलाई यो पार्टीमा बसेर भात खान्छु भन्ने पनि लागेको छैन।
त्यस्तो हुँदैन,
पार्टीमा बसेर गरिसकेपछि गर्ने भनेको के अरे समाजसेवा गर्ने हो होइन, समाजमा एउटा योगदान पुर्याउने हो होइन, समाज विकासको लागि, समाज समृद्धिको लागि। अब यो कसैको पार्टी नै मात्रै बनाएर हिँड्नुपर्ने, यो हिजो के अरे सबैले पार्टी बनाउँदा विरोध गर्ने भन्ने कुरा थियो, अहिले त आफ्नै पार्टीलाई विरोध गर्नुपर्ने अवस्था आयो कि
होइन, त्यस्तो छैन, त्यस्तो पूर्णजी त्यस्तो सानो मन गर्नु हुँदैन।
होइन? सानो मन ठुलो मन होइन। यता सुन्नुहोस् दाइ, म आफ्नो मेरो स्वार्थको लागि बोल्दिनँ, हेर्नुहोस् होइन, म पनि समाजको लागि बोल्ने मान्छे हुँ, तर उहाँहरूले जे निर्णय गरेको त्यो चाहिँ सही हुन्छ भनेर भन्नुहुन्छ नि त्यसको चाहिँ विरुद्धमा गइन्छ होइन। अर्कोचोटि हर्क साम्पाङलाई हराउने जिम्मा चाहिँ म लिन्छु दाइमा। कतिजना के अरे के केटा निकाल्नु पर्ने हो कि के गर्नुपर्ने, कुन तरिकाले जानुपर्ने, यही तरिकाको अध्यक्षको निर्णय हो भने अर्कोचोटि हेर्नुहोस् होइन, कति भयो, 2 महिना 3 महिना भयो होइन, अर्कोचोटि हर्क साम्पाङलाई हराउने जिम्मा म लिन्छु, मरिन छु भने क्या दाइ, मरिन छु भने म लिन्छु हराउने जिम्मा।
पूर्णजी त्यस्तो साह्रै हाम्रो श्रम संस्कृति पार्टीको एउटा अङ्ग हो क्या तपाईँ भनेको, यो हात तपाईँ हो, हात होइन भने हात
त्यो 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 पार्टीले बुझ्नुपर्छ कि पर्दैन? त्यो पार्टीले बुझ्नुपर्छ कि पर्दैन? हामीले यत्रो उ गर्दै गरिराखेको छौँ, यसरी जाउँ है यसरी जाउँ, फेरि आफैलाई समस्या पर्छ भन्दा त्यो एउटा कोही रोएर आउँछ भने त्यसको चित्त बुझाउनको लागि त्यसलाई के ललिपप दिए जस्तो गरेर मेयरको टिकट दिने?
होइन। अब हामी त अब के अरे समय फेरि आउँछ नि त, अरू छ नि त, नगर्नु नगर्नु
यता सुन्नुहोस् दाइ, तपाईँ यता सुन्नुहोस् है, तपाईँ भनेको हामीभन्दा नि अझ अगाडि आएर त्यत्रो योगदान दिइराख्नु भएको छ, तपाईँलाई हामी आदरणीय दाई मान्छौँ। अहिले पार्टीको नगरको अध्यक्ष तपाईँलाई हामीले मानिराखेको छौँ होइन, तर आफ्नो त अधिकार अलिकति प्रयोग गर्नुहुन्न भने तपाईँ के नगर सम्हालेर गइराख्नुहुन्छ त? अब त्यो तरिकाले अलिकति नगर अध्यक्षको नि अलिकति यो चाहिँ हुनुपर्छ, पार्टीको अध्यक्षलाई पनि अलिकति के अरे ऊ चाहिँ दिनुपर्छ क्या दचक चाहिँ, त्यत्तिकै पार्टी चल्दैन नि दाइ। हजुर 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 नमस्कार गर्दै मात्रै त्यो हुन्छ, पार्टी त्यसरी चल्छ अब?
होइन, त्यो दिएको नतिजा हेर्नु भएन त तपाईँले अहिले मैले कसरी छोडेँ होला?
होइन? त्यो त तपाईँले एउटा यता सुन्नु न, महानता देखाउनु भएको होइन, त्यो म मान्छु, छोडे भन्ने कुरा मात्रै होइन नि होइन। अब हामीले त योग्य मान्छे ल्याएको छौँ। अब हिजो धन के अरे मलाई 1.5 वर्ष 2 वर्षदेखि लुकी लुकी आयो, लु गऱ्यो, उसको त स्वार्थको लागि मात्रै गरेको रहेछ। यदि टिकट पाएको थियो भने ऊ त सिधा गएर स्वतन्त्रबाट उठ्छु भनेर दुनियाँ के अरे मिडियालाई बाजी गरिराखेको थियो। अनि त्यस्तो मान्छेलाई हामीले जानी जानी दिनुपर्ने हुन चाहिँ।
होइन।
यता सुन्नुहोस् है, पार्टीमा यस्तो यस्तो साला धमिराहरू आएर बस्यो कि दाइ, राजेश खुम्दुङ पनि एउटा धमिरै हो हेर्नुहोस्, अशोक अविरल राई पनि धमिरा हो। अब यस्ता चन्द्र सोताङ त्यो सुँगुरलाई त झन् के भन्नु है। अब यस्ता सब उदिन आएको मात्रै छन् त, यो गतिलो मान्छे चाहिँ कोही छैन हेर्नुहोस्।
तपाईँ त अति सुन्दर आज मार्गदर्शक कुरा गर्नुभयो भाइ, अति सुन्दर।
होइन, त्यो मैले कसैलाई गाली गरेँ होला, गाली गलौज गरेँ होला, के गरेँ होला होइन, त्यो मेरो पनि आक्रोश हो कि मलाई यो चित्त बुझाइ छैन दाइ।
अब यसको
ए हजुर, निनाजीले त मलाई फोनै गर्नु भएको छैन नि। पार्टीले यस्तो गरेपछि म पार्टी भएको मान्छेलाई गर्नुहुन्छ? यहाँ फोन उठाइराखेको छु, मलाई पनि चित्त दुःख होला, हुनुहुन्न नि त यहाँ।
ए हो,
फोनै गर्नु भएको छैन। यस्तो दाइ, तपाईँ पनि एउटा पार्टीको जिम्मेवार मान्छे हो कि पार्टीको अध्यक्षले चाहिँ जे मन लाग्यो त्यही गर्यो, त्यसरी पार्टी चल्दैन है दाइ। अनि यता सुन्नु त, श्रमदान दुनियाँलाई श्रमदान भनेको छ, श्रमदानको योजना चाहिँ कसले ल्यायो? हिजो हर्क साम्पाङको एजेन्डामा थियो श्रमदान भन्ने चुनाव अगाडि?
थिएन त, हामीले त सामाजिक सुनेर त थिएन त नि, हो कि
होइन? नगर के अरे प्रमुखको चुनावी एजेन्डामा श्रमदान भन्ने थियो, थिएन नि त दाइ। अब त्यो बिना बजेटको कोसीको पानी कसरी आउँछ, यहाँबाट भिर पाखाको यहाँ के अरे पहराबाट कसरी पानी ल्याउन सकिन्छ भनेर त्यो यो योजना दिने चाहिँ को? त्यो हर्क साम्पाङले आज बिर्सिनु मिल्छ त्यसरी?
मिल्दैन, मिल्दैन।
अनि धनबहादुरको चाहिँ के योगदान छ? धनबहादुरलाई यहाँ पठाइदिनु, म भेट्छु धनबहादुरलाई। के योगदान छ उसको? हँ, यस्ता मुला चोरहरू आए ऊ गरे, त्यस्तो त मानिँदैन त। अब त्यसो पार्टीले हारो है, पार्टीलाई त हराउने खेलमा म लाग्छु, मलाई कतिवटा ऊ लगाउनुहुन्छ होइन, पार्टीमा राखेर त्यो के अरे मेरो चाहिँ के अरे राजीनामा पनि पास नगरी त यहीँ हुनुपर्छ, तँलाई पेल्छौँ भन्न पेल्नुहोस् ठिक छ कि, तर म पार्टीको चाहिँ विरुद्धमै जान्छु। अब यो तरिका गर्ने हो भने चाहिँ यस्तो यस्तो मानिँदैन, यो पार्टीको निर्णय जे भन्नु त्यही निर्णय मानिँदैन अब। होइन, त्यस्तो गर्नु हुँदैन। मतलब गरिसक्यो अब त्यो ऊ नगर्नु न दाइ। यस्तो यस्तो मलाई यो पार्टीमा दुनियाँ राईको ट्याग के को ट्याग भनेर ऊ गर्दा पनि हामी दुनियाँ तरिकाले बचाउ गरेर हिँडिराखेको मान्छे आज जे मन लाग्यो त्यही गरिदिन्थ्यो त्यसो भए। यहाँ धमिराहरू छिराइसक्यो के के छ। यता सुन्नुहोस्, होइन भेट्न त म त अहिले पनि भेट्छु, कहाँनिर भन्नुहुन्छ त्यहीँ आउँछु कि, तर यस्तो खालको ऊ चाहिँ
भनेर मेरो पनि यो आएन, धेरै होइन, अब विरोधै गरेको छु, अब होइन परेन, अब ठिकै छ, ठुलो कुरो भएन।
यो चाहिँ गलत भएको छ। हिजो त्यो त्यतिखेर त्यो के अरे, यता सुन्नु न, धन्यवाद होइन हजुर,
ल भरे भेट्नुपर्छ। ल ल धन्यवाद, धन्यवाद पूर्णजी, सल्लाह सुझाव दिनुभयो।
होइन, सल्लाह सुझाव होइन, यो त तपाईँ नगर अध्यक्ष भएर मात्रै भनेको, म अरूलाई भन्ने पनि थिइनँ कि। यो तरिका अब यो तरिका हो भने अब पार्टी हराइन्छ, अरू कुरा जान्दिनँ दाइ म। हामी पनि केही न केही त गर्छौँ क्या।